गाडी गुड्छ नेपाली उकाली र ओह्राली।
गाडी गुड्छ नेपाली उकाली र ओह्राली, घुम्दै फिर्दै जाँदैछ पाखा पर्वत देउराली।
घुम्दै फिर्दै जाँदैछ पाखा पर्वत देउराली। ओ हो ओ। कहिले दाजु गाउँदैछन्, सारङ्गी बजाउँदैछन्, मिठो स्वर गीतको अनि हावा चल्दा शीतको। रुख नाला वनमा रमाइलो आवाज मनमा, यसै तरमले मेरोमा डुब्दैछ यो पलमा झन् झन्। गाडी गुड्छ नेपाली उकाली र ओह्राली, घुम्दै फिर्दै जाँदैछ पाखा पर्वत देउराली। Ooh, ooh. All the shine of a thousand spotlights, all the stars we steal from the night sky will never be enough, never be enough. Towers of gold are still too little. These hands could hold the world, but it'll never be enough, never be enough for me.
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी एउटा यस्तो जोडी लिएर आएका छौँ, पछिल्लो समय सामाजिक सञ्जाल युट्युबमा भाइरल पनि हुनुभएको छ, जसको शीर्षक छ गाडी गुड्छ नेपाली। पक्कै पनि यो शीर्षक सुन्नुभएको होला। यो मिठो गीत अहिले सारा सामाजिक सञ्जाल युट्युबमा निकै नै देश विदेशमा नेपालीहरूले एकदमै मन पराइदिनु भएको छ। यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा।
हजुर, धन्यवाद टिकाजी।
Namaste.
नमस्ते।
नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर, हामी आरामै छौँ। यहाँलाई?
ठिक छ। अनि पछिल्लो समयमा यो चाहिँ एउटा यस्तो क्रिएसन लिएर आउनुभयो जतासुकै नेपालीहरूले साह्रै नै मन पराइदिनु भएको छ। यसको अलिकति रहस्य भनिदिनुहोस् न, के हो खास यो वास्तवमा कसरी यो सम्भव भयो?
खासै केही गर्छु भनेर गरेको होइन, मनमा भावना निक्लेको, खालि त्यो लेखेको मात्रै थिएँ मैले। अनि त्यसपछि गीत बनाउँछु भन्ठानेर गीत त लेखेँ, तर त्यसपछि गीत बनाउँछु भन्ठानेको पनि थिएन। तर लेख्दै गएपछि यो गीत हुन्छ कि जस्तो लागेर मेरो भाइलाई मैले यो यसको म्युजिक हालेर हेरौँ भनेर ट्राई गरेँ यसो। अनि त्यसपछि म्युजिक हालेपछि अलि राम्रो सुन्या जस्तो लाग्यो। अनि आइसाको स्वर मैले सुनेपछि आइसाले गीत गायो भने राम्रो हुन्छ कि जस्तो लाग्यो। हुन त उसलाई नेपाली आउँदैन, तर नेपाली नआए पनि उसको स्वर चाहिँ निकै राम्रो थियो। अनि हामीले एक दुई ताल प्र्याक्टिस गऱ्यौँ, निकै गाह्रो भएको थियो उसले, किनभने अलिकति पनि नेपाली बोल्दैन। तर बिस्तारै बिस्तारै घरमा त्यतिकै रमाइलो जसरी प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि राम्रो भयो जस्तो लाग्यो गीत। अनि त्यसपछि नेपालमा म्युजिक बनाउन पठाएर हामीले रेकर्डिङ स्टुडियोमा गएर रेकर्ड गऱ्यौँ। यो चाहिँ खासै हामीले आफ्नो परिवारको लागि, परिवारको सदस्यहरू राखेर बनाएका थियौँ। तर धेरै धेरैजनाले सुन्नुभयो, मन पराइदिनु भयो।
पक्कै पनि धेरै नेपालीहरूले यो गीत सुन्नु भएको छ। फेरि पनि हामी आइसाबाट यो एकपटक उहाँले चाहिँ यो यस गीतको भोकल दिनु होला भन्न चाहन्छु। आइशा, how you feeling?
I'm feeling happy.
You have done a great job, you know that.
Yes. Thank you.
Can you sing that song for us?
गाडी गुड्छ।
Yeah, please.
Yeah. रुख नाला वनमा रमाइलो आवाज मनमा, यसै तरमले मेरो मन डुब्दैछ यो पलमा झन् झन्। गाडी गुड्छ नेपाली उकाली र ओह्राली, घुम्दै फिर्दै जाँदैछ पाखा पर्वत देउराली।
Perfect.
गाडी गुड्छ नेपाली उकाली र ओह्राली, घुम्दै फिर्दै जाँदैछ पाखा पर्वत देउराली। ऊ हो ओ। गाइने दाजु गाउँदैछन्, सारङ्गी बजाउँदैछन्, मिठो स्वर गीतको अनि हावा चल्दा शीतको, रुख नाला वनमा रमाइलो आवाज मनमा, यसै तरमले मेरोमा डुब्दैछ यो पलमा झन् झन्। गाडी गुड्छ नेपाली उकाली र ओह्राली, घुम्दै फिर्दै जाँदैछ पाखा पर्वत देउराली। ऊ मनमा सब गुन्दै दिए, सपनी उन्दै दिए।
एक्कासी हर्न करायो, झस्कियो यो मन डरायो, ओहो।
सफर यो त बित्नेछ, ठाउँ साथी छुट्नेछ, गाउँ अर्को जानु छ, समेट्न केही सक्ने होइन, खालि याद लानु छ।
Perfect, Aisha. A beautiful song.
Thank you.
How did you feel it? Who inspired you to sing this song?
To sing this song, Auntie Pragati inspired me to sing it.
Yeah. हेर्नुहोस् है, हाम्रो प्रगतिज्यूलाई जान्छ सबै क्रेडिट, उहाँले भन्नुभयो।
धन्यवाद। Thank you Aisha, appreciate.
कति कति समय जति लाग्यो चाहिँ यो गीत सिक्नको लागि? करिब तपाईँहरूको मेहनत?
हामीले झन्डै एक वर्ष प्र्याक्टिस गऱ्यौँ यो गीत।
हजुर।
यो गीत बनाउँछौँ नै भनेर बनाएको त होइन, तर हामीले घरमा परिवारसँग बसेर गाउँदै जाँदा रमाइलो लागेर त्यही भएर रमाइलो गर्दा गर्दै नै बन्यो, तर समय चाहिँ एक वर्ष जस्तो लाग्यो।
पक्कै पनि अहिले चाहिँ धेरै प्रतिक्रियाहरू पाइराख्नु भएको छ। धेरै नेपालीहरूले चाहिँ, प्रवासी नेपालीहरूले विशेष गरेर यो नेपाली चाहिँ यो गीत चाहिँ फोकस भएको छ। उहाँले धेरै मन पराइदिनु भएको छ होइन?
हजुर
कस्तो फिल गर्नु भएको छ?
हजुर
तपाईँ चाहिँ यो कम्पोजर राइटर हुनुहुन्छ यस गीतको।
हजुर, अचम्म लागिरहेछ। अब हामीले सोचेकै थिएनौँ कि यो गीत यति धेरैजना मान्छेले हेरिदिनु होला, मन पराइदिनु होला भनेर, तर एकदम धेरै प्रतिक्रियाहरू आएको छ। धेरै ठुल्ठुलो आर्टिस्टहरूले मन पराइदिनु भयो, लेखकहरूले पनि लेखिदिनु भएको छ, ठुला ठुला मान्छेहरूले पनि म्यासेज पठाउनु भएको छ, इभन सानो सानो बच्चाहरूले गाएर भिडियोहरू पनि पठाएका छन्। धेरै धेरै खुसी लागिरहेछ मलाई, अचम्म लागिरहेछ। धेरै धेरै धन्यवाद सबैलाई।
टिकटकमा कतिको आइरहेछ?
टिकटकमा पनि आज मैले हेर्दाखेरि 4-5 जनाले टिकटक पनि बनाउनु भएको छ।
टिकटक बनाउनु भएको पक्कै पनि बल्ल त यसको सुरुवात छ होइन? यसले चाहिँ अझ अझ चाहिँ अग्रिम रूप लिन्छ भन्ने म पक्कै पनि भन्न पनि चाहन्छु। यसले लिने लिने पनि छ होइन? बल्ल सुरुवात भइरहेछ आइसाको। आइसा, you are a real singer, you know that? Your vocal is so, it's beautiful.
Thank you.
How do you describe yourself? You want to become a great singer?
I hope I do. I want to become one. Yes.
How did your mom feel when she listened this song?
My mom is Indonesian, so she doesn't understand the lyrics.
Okay.
So she had to judge the song by the music and the melody and the instruments, and she really liked it. Yeah.
What about the dad?
My dad understood the whole thing because he's Nepalese. And he was really happy about it too because he found out that it was a surprise for him. So he was pretty happy about it.
He was very proud of you.
Definitely. It was a surprise for him.
Yes, it was.
Do you think you're going to learn Nepali in future? What do you think?
I'll try to. I want to learn more.
Yeah.
I want to learn as much as I can. Yeah.
See, because of this song, that a lot of Nepalese from the world, they have a lot of, they're looking for you. Who is Aisha? Okay, what do you say for them? They're going to be a
Sorry?
What do you want to say too?
big fan of you.
Dhanyabad, and that I'm very thankful to everyone who watched the video and listened to the music, and I'm really grateful to them.
Are you planning to coming up for a new album, something, new song?
We're working on it. We're working on a new song.
Oh, new song.
And yes.
Is it Nepali or English?
It's a bit of both.
Okay, it's a mix, kind of mix.
A mix.
Yeah, definitely.
Yes, a mix.
You got a beautiful vocal. I'm sure your dad must be proud of you, and all the from the world, that all the Nepalese is liking your song.
Thank you.
It's beautiful.
Thank you. Dhanyabad.
Okay. अब हामी प्रगति देवकोटाजीसँग थोरै कुरा गर्छौँ। प्रगतिजी, कस्तो फिल गर्नु भइरहेछ यो चाहिँ तपाईँले चाहिँ एउटा विदेशमा अस्ट्रेलिया जस्तो ठाउँमा रहेर एउटा समय निकालेर यो व्यस्तताको बावजुद पनि होइन, नेपाली समाजमा यो चाहिँ एउटा योगदानै हो भनौँ न, नेपालीहरूको माझ केही नेपाली शब्दहरू कोरेर यो सङ्गीत मार्फत आइसाको भोकलबाट यस्तो मिठो एउटा चाहिँ क्रिएसन तपाईँले लिएर आउनु भएको छ, कस्तो फिल गर्नु भएको छ, के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
एकदमै रमाइलो लागिरहेछ, एकदम धेरै आभार छु। मैले जस्तै धेरैजनाले फिल गर्नुहुँदो रहेछ नेपालको बारेमा। मैले जसरी मलाई अब म विदेश आउँदाखेरि जस्तो भावना थियो, मैले त्यो बेलाको बारेमा सोचेर यो गीत लेखेँ। अहिले धेरैजना नेपालीहरू विदेशमा हुनुहुन्छ, आफूलाई यो गीतमा आफ्नो भावना भएको धेरैले पोख्नु भएको छ। यो विदेश आउन मात्र पनि पर्दैन, गाउँबाट सहर आउने मान्छे, इभन बिहे गरेर जाने बेलामा एउटा केटीले फिल गर्ने हरेक भावनासँग जोड्न सकिन्छ। यसलाई धेरैजनाले आफ्नो भावनासँग जोड्नु भएको छ। धेरै धेरै रमाइलो लागेको छ, धेरै धेरै राम्रो महसुस भइरहेको छ।
पक्कै पनि हुन त आइसा पनि नेपाली नै हुन् होइन, मम्मी चाहिँ इन्डोनेसियन भए पनि होइन, तर यदि उहाँ चाहिँ नेपाली नभएको भए सायदै यो गीतमा उहाँको आकर्षण त्यति हुन पनि थिएन होला जस्तो लाग्छ होइन।
हजुर
केही न केही त उहाँभित्र छ नि त।
हजुर, उसलाई हजुर आफ्नो बुवा नेपाली भएकोले नै आइसालाई आफू आफ्नो बुवाको जन्मेको ठाउँ, हुर्केको ठाउँको बारेमा उसलाई बुझ्न मन लाग्छ।
हो।
उसलाई नेपाली खानाहरू पनि मनपर्छ, नेपाली भाषा पनि त्यही भएर सिक्नु मन लाग्यो। एउटा गीत पुरै सिक्नु, जो मान्छेलाई अलिकति पनि नेपाली आउँदैन उसले एउटा पुरै गीत यति राम्ररी सिक्नु भनेको धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
पक्कै पनि,
अलिकति इन्ट्रेस्ट नभइकन यो गर्न सक्ने कुरा पनि होइन।
पक्कै पनि, पक्कै पनि। Aisha, have you been to Nepal yet?
Not yet.
Oh, so when are you planning to visit Nepal? You must visit.
I want to. I want to visit Nepal.
You want to?
I'll check with my parents.
Definitely. So how old are you now?
I'm 15 years old.
15-year-old. Except Nepali song, you sing other English song as well? Can you sing for us like just few lines, some English songs?
Okay. All the shine of a thousand spotlights, all the stars we steal from the night sky will never be enough, never be enough. Towers of gold are still too little. These hands could hold the world, but it'll never be enough, never be enough for me.
Okay.
Very nice.
Thank you.
That was lovely. Beautiful.
Thank you.
You got a really great vocal.
Thank you, Dhanyabad.
Okay, so just keep going. One more. Let's see, one more.
Another song?
Yeah, yeah.
I'm happy for you, know that I am, even if I can't understand. If For you.
Definitely, the combination of you, both of you, together. You'll definitely make a changes, Aisha. Thank you for that.
Thank you.
Your lovely vocal. Keep going, okay? And you must visit Nepal. What about your dad? What he says about Nepal visit?
My dad's been to Nepal. Well, he grew up there.
Okay.
So he wants to go with me. I hope my whole family goes.
Have you heard? Have you heard about the Nepal? What is it about? Can you just describe in few words? What is Nepal?
Nepal, I've heard a lot of stories about my dad and how he grew up there.
Yeah.
I've seen a lot of pictures and videos. Auntie Pragati showed me a lot of pictures as well because I had to draw them for the video.
Yeah. Yeah.
And then I just saw a lot of these monuments and big buildings and they were so colorful. I saw the temples there and I think it's iconic. Yeah, I think it's iconic.
Definitely. So, coming days, you're planning to visit Nepal.
I hope so.
Yeah, definitely. If you visit Nepal, there are going to be a lot
Yes, definitely.
of interviews in Nepal. They're all waiting for you. Okay. हामी चाहिँ अब चाहिँ प्रगतिजीसँग जोडिने क्रममा छौँ। प्रगतिजी, कस्तो फिल भइरहेछ तपाईँले यस्तो आइसालाई पाउनु भएको छ, तपाईँको क्रिएसन, आइसाको भोकल, यो एकदमै एकदमै राम्रो कम्बिनेसन छ, यसलाई कतिको निरन्तरता दिने यात्रामा हुनुहुन्छ?
हामीले अर्को पनि गीत, मैले अर्को पनि गीत लेखेको छु।
पक्कै पनि।
त्यो गीत चाहिँ आइसाले नै गाउन आँटेको छ। अलि हामीले सँगै नै काम गरिरहेको छौँ भन्नु पर्यो। आइसालाई पाउनु पनि लकै हो, किनभने अब हामीले त, म त एउटा लेखक पनि होइन, खास केही पनि होइन, एउटा घरमा सँगै अब एउटा परिवार मिलेर गाएको बेलामा अब यस्तो राम्रो सिङ्गर भेट्टाएर गीत गाऊ भन्न पाउनु पनि धेरै ठुलो कुरा हो।
हो, डेफिनेटली। हो, पक्कै पनि। होइन, पछिल्लो समयमा अब जस्तै अब नेपालमा पनि यो देखा परेको छ, कति सिङ्गरहरू चाहिँ ओझेलमा परेका थिए, उहाँहरूलाई चाहिँ एउटा चाहिँ प्लेटफर्ममा लिएर चाहिँ उहाँ अगाडि पनि बढिसक्नु भएको छ होइन।
हजुर।
यस्तै अब अस्ट्रेलिया जस्तो ठाउँमा तपाईँले आइसालाई भेटाउनु भयो, उहाँ पनि नेपाली नै हुनुहुन्छ, बिस्तारै पक्कै पनि उहाँले पनि बुझ्नुहुन्छ।
हजुर। हजुर।
She's learning. Aisha, you're learning, you'll understand the Nepalese soon.
Yes, she's learning.
Yes, I'm trying.
So make sure you try your best to pick up the words, and I'm sure you'll achieve a great, the goal one day, definitely.
Yes. I hope so. Thank you.
Yeah, definitely.
हजुर, यो गीत गाउँदा गाउँदै पनि कति कुराहरू चाहिँ सिकिँदो रहेछ जस्तो लाग्यो मलाई।
हो
आइसाले धेरै गीतको यो शब्दहरूबाट पनि धेरै कुरा पिकअप गर्न सकेको छ जस्तो लाग्छ मलाई।
हो हो, डेफिनेटली।
यति एउटा गीत गाउन पनि धेरै नै मद्दत हुन्छ, कुनै पनि भाषा सिक्नलाई गीतले धेरै मद्दत गर्छ जस्तो लाग्छ मलाई।
हो, यसले होइन हाम्रो नेपाली समाजमा पनि एउटा सन्देश पनि दिन्छ होइन। अब नेपाली अभिभावकहरूलाई जो प्रवासी भूमिमा हुनुहुन्छ, बालबच्चाहरूले अब जहाँसम्म नेपाली बुझ्नुहुन्छ होला, धेरै यस्तो हुनुहुन्छ कि जसले चाहिँ नेपाली बोल्नुहुन्न, अनि चाहिँ अभिभावकहरूले पनि यो फोर्स पनि गर्नुहुन्न। तर म के भन्न चाहन्छु भने नेपाली सिक्न र बोल्नमा हामीले उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ, सिकाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। आउने जेनेरेसनहरूमा पनि हामी को हौँ, वास्तविकता हाम्रो को हो, के हो, नेपाली हामीहरूलाई किन चाहिएको छ।
हजुर।
अहिले आइसाले यो नेपाली शब्दमा यति मिठो गीत गाइराख्दाखेरि यो एकदमै भाइरल पनि भएको छ, कति रुचाउनु भएको छ भनेपछि हामी आफैले यो बुझ्नुपर्छ होइन, नेपाली कतिको महत्त्वपूर्ण छ हाम्रो लागि भनेर होइन र? के भन्न चाहनुहुन्छ अभिभावकहरूलाई?
हजुर हो। हजुर, यो धेरै नै महत्त्वपूर्ण छ नेपाली सिक्न। तर म चाहिँ अब विदेशमा बसेको नेपाली भएर चाहिँ मैले आफूले पनि धेरै नै भोगेको छु। मेरो छोराछोरी पनि, मेरो छोरी अहिले 8 वर्षको भयो, तर जन्मेर 9 महिनादेखि नै मैले चाहिँ चाइल्ड केयर पठाउँथेँ मेरो छोरीलाई।
हजुर हजुर।
बिहान 7 बजे गएर बेलुका 7 बजेतिर फर्किन्थेँ। घरमा बिताउनलाई अलिकति पनि टाइम हुँदैन थियो। त्यसपछि स्कुल सुरु गरेपछि त झनै बिजी हुन थाल्यो। त्यही भएर अलिकति समय निकालेर नेपाली सिकाउने भन्ने कुरा चाहिँ धेरै गाह्रो रहेछ यहाँ।
हो हो।
अनि हामीले अब नेपालीमा कुरा गऱ्यौँ भने पनि हाम्रो बच्चाहरूले चाहिँ अङ्ग्रेजीमा जवाफ दिन्छन् यहाँ, किनभने उनीहरू धेरै जस्तो मैले कति समय बिताउन सकेको छु त मेरो छोराछोरीसँग, त्यसमा भर पर्छ जस्तो लाग्छ।
हो। हो हो।
झन् आइसाको कुरा गर्ने हो भने त उसको बुवा नेपाली, उसको आमा इन्डोनेसियन, उनीहरू घरमा बुवा आमा नै इङ्ग्लिसमा कुरा गर्नुपर्ने स्थिति छ।
हो, डेफिनेटली।
अब त्यो उनीहरूको त्यस्तो स्थिति हुँदाखेरि उसले इन्डोनेसियन सिकोस् कि नेपाली सिकोस् कि अङ्ग्रेजीमा बोलोस् कि, त्यो तरिकाले हेर्ने हो भने प्रेसर पनि धेरै छ जस्तो लाग्छ मलाई।
हो। तर एउटा चाहिँ तर भित्रबाट एउटा इन्ट्रेस्ट भयो भने सिक्न पनि सकिन्छ।
तिनवटा भाषा सिक
यो डिफिकल्ट रहेन रहेछ, किनभने मैले धेरैलाई नोटिस गरेको छु हुन त होइन, धेरैले चाहिँ एउटा भित्रबाट इन्ट्रेस्ट भयो भने त्यो कुनै पनि भाषालाई पिकअप गर्न त्यति गाह्रो छैन।
भित्रबाट इन्ट्रेस्ट भयो भने।
विशेष गरेर हाम्रो नेपाली हिन्दी बोल्नेहरूलाई त अझ एकदमै सजिलो छ।
हजुर हो, होइन बच्चाहरूलाई सिकाउन सजिलो पनि छ, तर हामीले चाहिँ एउटा अलिकति हामी आफ्नो तर्फबाट गर्न सक्ने चाहिँ एउटा वातावरण जति सक्यो त्यति क्रिएट गर्नु हो जस्तो लाग्छ मलाई। अलिकति सकेको भ्याएको टाइममा चाहिँ एउटा वातावरण क्रिएट गरेर नेपाली बोल्नलाई सिकायौँ भने चाहिँ सिक्न सजिलो हुन्छ जस्तो लाग्छ। त्यो हामीले सकेसम्म गर्नुपर्छ जस्तो लाग्छ र अब गर्न कोसिस पनि गरिरहेको छु जस्तो लाग्छ हामी विदेशमा बसेका नेपालीहरूले।
पक्कै पनि। हो, भनेपछि अब तपाईँ चाहिँ नयाँ कोसेली लिएर आउँदै हुनुहुन्छ आइसाको साथ। आइशा, you're coming together with your coming up new album. You're working hard together, right? So I'm sure it is going to be again.
new Album नै त नभनौँ, सङ भन्ने एउटा।
A song.
Yeah, definitely. अब चाहिँ हामी चाहिँ अन्त्यमा पनि छौँ। अब चाहिँ अलिकति हाम्रो जिज्ञासा थियो यहाँ चाहिँ दर्शकहरूको चाहिँ तपाईँहरूले चाहिँ यस्तो गीत लिएर आउनुभयो, धेरै नेपालीहरूले माया गर्नुभएको छ, मन पराइदिनु भएको छ। यसमा हामीले पनि साथ सहयोग दिएर चाहिँ अझ प्रोत्साहन गरौँ, अझ यस्ता क्रिएसनहरू लिएर आउनुहोस् भन्नु हाम्रो चाहिँ धारणा थियो होइन यस अन्तर्वार्ताको आज।
हजुर, एकदम धेरै धन्यवाद। म धेरै हौसला मिलेको छ सबैजनाबाट, एकदमै धेरै हौसला मिलेको छ। सायद अर्को गीत बनाउनुको कारण पनि त्यही हो, सबैजनाले मन पराइदिनु भयो, धेरैजनाले अर्को गीत पनि निकाल्नु भयो भनेर भन्नुभयो।
पक्कै पनि। आइशा, you understand little bit Nepali when you are talking? You pick bit?
Very, very little.
Very, very little.
Not really.
Okay. Okay. All the best for you. You're coming up for your new song. थोरै सुन्न मिल्छ कि मिल्दैन नयाँ सङको एउटा लाइन, कस्तो छ क्रिएसन?
Hmm?
मैले अझ पनि चेन्ज गरिरहेको छु वर्ड्सहरू, त्यही भएर।
फेरि पनि थोरै आइसाको चाहिँ जो हुन्छ नि
I can't hear you.
Most of listen to that word.
एउटा
Oh,
just one line,
हजुर के भन्नु? हजुर राम्ररी फेरि एकताल रिपिट गर्नुहुन्छ होला?
त्यो थोरै जो नयाँ जो सङ छ नि क्रिएसन, त्यसको एउटा लाइन चाहिँ आइसालाई पक्कै पनि सिकाउनु भएको छ होला।
He wants to listen to the new song that we're just creating.
One line.
त्यसको एकदमै हामीले चाहिँ राम्ररी प्र्याक्टिस गर्न पाएको छैनौँ, त्यसमा दुईजनाले गाउनुपर्छ, त्यही भएर पनि।
या अनि ठिकै छ, just one line, just a bit.
The English part? I don't know.
Yeah,
आइसाले बरु त्यो माया माया गर्न सक्छ?
The Nepalese part.
Can you sing माया मेरो माया?
Okay.
यो हाम्रो गीत त होइन, तर माया मेरो माया नेपाली गीत हो, उसले अलिकति गाउन
yeah, please.
Wait, the Nepalese part?
सक्छ होला त्यो सायद।
Okay.
The Nepalese part.
Yeah. You know.
I only know the I need the lyrics. 3, 2. When I hold you in my arms, time just slips away. When I'm tired and weary, your smile just brightens up my day. When I look at you, it just feels so wonderful, and the rest of the world just fades away. When I look at you, it just feels so wonderful, and my heart just melts away. Maya, mero Maya, तिमी नै हौ मेरो सारा संसार। माया, मेरो माया, तिमी नै हौ मेरो मुटुको फुल। तिमी नै हौ मेरो जुन र तारा। माया, मेरो माया, माया, मेरो माया।
Beautiful, perfect, Aisha. You probably you need more practice on Nepalese lyrics more. So you're still working on it.
The pronunciation.
Need to work on it.
Yeah, definitely.
यो हाम्रो सङ चाहिँ होइन, यो तपाईँलाई थाहा भइहाल्यो।
तपाईँ यो तपाईँहरूको सङ अहिले पनि सिक्रेटी छ, यो चाहिँ तपाईँहरूले फाइनल्ली चाहिँ पछि गएर चाहिँ
होइन, अझ काम गर्दैछौँ, त्यही भएर त्यो अलिकति फेरि
काम गर्दैछ, त्यही भएर फाइनलाइज भएको छैन। ठिकै छ।
यो डुएट जस्तो भएर चाहिँ अलिकति गाउन पनि गाह्रो छ, त्यही भएर।
फेरि पनि हामी फेरि जोडिनेछौँ, यसै क्रममा हामी फेरि पनि जोडिनेछौँ। त्यो जब तपाईँको सबै नजदिक पुगिसकेपछि त्यसपछि हामी चाहिँ रिलिज पनि गरौँला।
हजुर हजुर हजुर, अर्को पटकलाई।
पक्कै पनि। अब चाहिँ हामी चाहिँ अन्तमा छौँ। अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ प्रगतिज्यू? तपाईँले चाहिँ एकदमै राम्रो काम गर्नुभयो, आइसालाई चाहिँ आइसाको ट्यालेन्टलाई बाहिर ल्याइदिनु भयो, अहिले धेरै नेपालीहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ देश विदेशबाट आइसाको लागि। Aisha is definitely feeling proud, everybody is liking your vocal, your talent. अब we are लास्टमा के भन्न चाहनुहुन्छ?
एकदम धेरै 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 धन्यवाद, गीत मन पराइदिनु भएकोमा, आइसाको स्वर मन पराइदिनु भएकोमा, आइसालाई नेपाली आए पनि उसलाई नेपाली नेपालको छोरी भनेर माया गरिदिनु भएकोमा धेरै धन्यवाद।
Thank you very much. अब Aisha, we are just at last you're going to sing two lines, Gadi Gudcha Nepali, and then
The chorus.
is that okay?
The chorus?
Yeah.
Okay. गाडी गुड्छ नेपाली, उकाली र ओह्राली, घुम्दै फिर्दै जाँदैछु पाका पर्वत देउराली। ओ आ,
Okay, Aisha, now we're going to say goodbye. See you next time with your next song. It's all right. What do you want to say?
Thank you.
Your last word to our audience.
Dhanyabad. Dhanyabad, first of all, and I'm really thankful to everyone who watched and supported us and the music that we made. So, sending love from Australia.
Okay, thank you, Pragati अब Thank you. नमस्ते प्रगतिज्यू, लास्टमा
एकदम धेरै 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 धन्यवाद सबैलाई जसले सुनिदिनु भयो, जसले हाम्रो गीत मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद।
पक्कै पनि हामी फेरि पनि जोडिनेछौँ तपाईँको नयाँ क्रिएसन आउँदा बित्तिकै। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद।
हजुर।
नमस्ते, नमस्ते आइसा, नमस्ते, नमस्ते, बाई।
Namaste. Namaste.